सुपरस्टार नायक पल शाह आबाट आमा फिल्मको डबिङ गर्दा गर्दै भावुक भएको भिडियो यतिखेर आबाट आमा चलचित्रको डाइरेक्टर चन्द्र पन्तले सार्वजनिक गरेका छन्। यतिखेर यो भिडियो एकदमै धेरै चर्चामा छ र एकदमै धेरै भाइरल पनि भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय आबाट आमा चलचित्र एकदमै धेरै चर्चामा रहिरहेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। आबाट आमा चलचित्रको गीत र टिजरले दर्शक रुवाइसकेको छ। गीत र टिजर हेरिराख्दाखेरि धेरै दर्शकहरू एकदमै भावुक भएको भिडियोहरू पनि सामाजिक सञ्जाल टिकटकमा एकदमै धेरै भाइरल भएको थियो र यतिखेर दर्शकहरू फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। फिल्म भने माघ 16 गतेबाट रिलिज हुँदैछ। रिलिज डेट नजिक आइराख्दा आबाट आमा चलचित्रको अब चाँडै नै फेरि अर्को नयाँ गीत रिलिज हुने क्रममा रहेको छ भने यो चलचित्रको ट्रेलर भने माघ महिनाको पहिलो सातामा आउँदैछ। आबाट आमा चलचित्रलाई चन्द्र पन्तले डाइरेक्सन गरेका छन् भने यो चलचित्रमा पल शाह, उषा, सिमरन, विपना थापा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। यसै क्रममा यो चलचित्रको डाइरेक्टर चन्द्र पन्तले यतिखेर पल शाहको एउटा भिडियो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्। सार्वजनिक भएको भिडियोमा हामीले पल शाह आबाट आमा चलचित्रको डबिङ गर्दा गर्दै एकदमै भावुक भएको देख्न सक्छौँ। यसले पनि के बुझिन्छ भन्दाखेरि फिल्म कुन लेभलमा निर्माण भएको छ, कुन लेभलमा बनेको छ। र यो भिडियो हेरिराख्दाखेरि के लाग्छ भन्दाखेरि यो फिल्मले हलमा दर्शकलाई एकदमै रुवाउनेवाला छ। हुन त गीत र टिजरले पनि दर्शकलाई रुवाइसकेको छ। आबाट आमा चलचित्रको बबालै चर्चा र क्रेज बढिरहेको छ। यो फिल्मले बक्स अफिस कलेक्सनमा थुप्रै फिल्मको रेकर्डलाई ब्रेक गरिदिन्छ भनेर यतिखेर नेपाली चलचित्र क्षेत्रमा एकदमै धेरै चर्चा भइरहेको छ। हस्ते भन्दै म बिदा हुन चाहन्छु। आबाट आमा चलचित्र माघ 16 गतेबाट आउँदैछ। हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस्त।